1 तारिक राति 11 बजी भनौँ न, घर अब यत्रो विशाल रुख लडेर होइन, अब हाम्रो घरलाई पुरै क्षतिग्रस्त बनाएको छ। अब यत्रो देख्दाखेरि पनि कुनै मान्छे आएर सपोर्ट भन्ने चाहिँ अब पाएको छुइनँ। त्यही भएर तपाईँहरूलाई होइन यहाँनिर आज बोलाएको, अब यसो सहयोगहरू पाइन्छ कि भनेर होइन। न पार्टीको मान्छे आएको छ, अब न कसै नै आएको छ। अब पञ्चायत मेम्बर, बिडिओ मेम्बरहरू पनि आएर हेरेको हो सबै, अस्ति नै हेरेर आएर सबै थाहै छ तिनीहरूलाई के भएको छ कसो भएको छ भनेर। अब अहिलेसम्म पनि र पनि केही नै गरिदिएको छैन तिनीहरूले हो। अब बस्नुको लागि एक महिनाको लागि घर दिएको छ, त्यहाँदेखिको एक महिना बाद चाहिँ अब कहाँ जानुपर्ने त्यो पनि तिनीहरूले भनेको पनि छैन। न पार्टीको मान्छे आएर के हो कसो हो सोधेको छ, न कुनै पार्टी आएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेकै छ होइन। त्यही भएर अब हामी बिजोकै भएको छौँ भनौँ न। अब न बस्नु न खानु भनौँ न, अब त्यही सबै छैन।
अब सुकुम्बासी जति हो नि।
अब हाम्रो लागि त अब सहायतै छैन रहेछ अब।
अब भोटको टाइममा उनीहरू घर घरमा आउँछ, भोट हाल्दै के भन्दै नेताहरू। अहिले परेको टाइममा नेता पनि आउँछ, न नेता आउँछ न को आउँछ। अहिलेसम्म कोही आएको छैन। नआउँदा अहिले सोध्नुपर्ने खोज्नुपर्ने उनीहरूले पनि त कर्तव्य हो नि त, होइन र? त्यो पनि हो, उनीहरू अहिले आउनुपर्ने। यत्रो 5 दिन 5-6 दिन भइसक्यो र पनि अहिलेसम्म देखा परेको छैन। नेता भन्ने त अहिले एउटा पनि आएको छैन है। यो नेताहरू भोटको टाइममा, अब भोटको टाइममा त आउँछ होला नि त घर घरमा फेरि भोट माग्दै। त्यति बेला चाहिँ तिनीहरूलाई पनि त हामी जवाब दिनु पऱ्यो नि त। अहिले नआउनेहरूलाई त्यति बेला भन्नु पऱ्यो, यसलाई हाल्दै भोट, मलाई हाल, उसलाई हाल भन्यो भने त तिनीहरूलाई हामी त्यति बेला जवाब दिन्छौँ नि। अहिले नआउनेहरू यति बेला आएर उनीहरूले हेर्नुपर्ने, के गर्नुपर्ने, कहाँ जानुपर्ने, कसकोमा जा, कहाँ जानुपर्ने, उनीहरू गएर उनीहरूले पनि खोज्नुपर्ने। अहिलेसम्म देखा परेको छैन नेताले त, कुनै नेताले अनुहार चाहिँ देखाएको छैन यहाँ। अन्त नेता भन्ने कुरो चाहिँ नेतालाई चाहिँ पहिले पनि उयो पुज्नु नहुँदो रहेछ। नेता भन्ने मान्छेलाई चाहिँ यसलाई पुज्दा, यो नेतालाई पुज्दाले हामी यो गति हुँदो रहेछौँ। त्यस्तो लाग्यो मलाई त। अब अरूहरूलाई कस्तो लाग्छ यो।
अहिले तपाईँहरू कतिजना परिवार हुनुहुन्छ यो घरमा? कतिजना बस्नु हुँदैछ?
अहिले हामी 6जना।
छजना। को को बस्नु?
म, बाबा, आमा, दुईजना नानी छ मेरो सानसानै, अन्त मेरो वाइफ। हजुर।
अहिले चाहिँ मतलब शरण लिएर बसिरहनु भएको छ?
हजुर, अहिले त अर्काको घरमा शरण लिएर बसिरहेको छौँ अब एक महिनासम्म। अब त्यहाँदेखिको
र फरेस्ट डिपार्टमेन्ट आएर यहाँ रुख काट्ने कार्यहरू भइरहेको छ, हजुर देखिरहनु भएको छ। माथिबाट बरको रुख लडेर अहिले उहाँहरूको घरको स्थिति यस्तो भएको रहेछ, हजुरहरूले देखिरहनु भएछ। यो घरमाथि नै रुख लड्दाखेरि घरको अवस्था यस्तो भएको छ, हजुरहरूले देखिरहनु भएछ यस फ्रेममा। माथिबाट रुखको हाँगा झरेर यो छानालाई छेडेर भित्र प्रवेश गर्दाखेरि सौभाग्यले भगवानको कृपाले नै उहाँहरूको परिवार बाँच्न सफल भएछ, हजुरहरूले देखिरहनु भएछ। यो विशालकाय रुखको हाँगा झर्दाखेरि यो घर क्षतिग्रस्त हुन पुगे, तर भगवानको कृपाले घरका सबै परिवार सदस्य सुरक्षितै रहेको हामीले जानकारी पायौँ। हजुरहरूले देखिरहनु भएछ, यो रुखको हाँगा लडेर यो घर, दुईटा घर क्षतिग्रस्त भएको छ, एउटा यो अनि यो। र हामी यस विषयमा यस घरका मालिकसँग पनि वार्तालाप गरेर हजुरहरू समक्ष राख्नेछौँ।